म रबिन राई, डिएसपीएमएसका प्रेसिडेन्ट र भोलि हुने विषयवस्तुमा यसो तपाईँहरूको मिडिया मार्फत नै जानकारी दिइरहेछु। र भोलि एसटिसीबाट जुन चाहिँ शान्ति जुलुस निकाल्ने भएको छ, त्यसले गर्दाखेरि हामी सहभागिता छौँ। त्यसले गर्दा यहाँनिर हाम्रो जनताहरूलाई पनि, हाम्रो पेसेन्जरहरूलाई, यात्रीवर्गहरूलाई जानकारी दिइरहेछौँ कि र भोलि हामी शान्ति कायम जुलुस निकाल्ने गर्दा बिहानको 9 बजीदेखि लिएर बेलुकी 3 बजीसम्म पदयात्रा छ र घुमदेखि त्यसले गर्दा चौरास्तासम्म। र कति हामी एकदमै जान्न बाध्य छौँ, किन एकदमै दिन प्रतिदिन ट्राफिक जाम, खास मेन भूमिका चाहिँ ट्राफिक जाम, त्यसको हेतुले गर्दा चाहिँ हामी भोलि जाने कार्य गर्दैछौँ। र खास चाहिँ के छ भने हामीले जानकारी दिएको कारण चाहिँ भोलि सायद कतिवटा गाडी सबै जुलुसले जाँदाखेरि गाडी एकदमै कम्ती हुनसक्छ। त्यही कारण तपाईँहरूलाई यो भोइस मार्फत या मिडिया मार्फत तपाईँहरूलाई जानकारी दिइरहेको छु। र गाडीमा अलिकति प्रब्लम भए, समस्या हुन गए, यसमा क्षमा प्रार्थी तपाईँलाई दिइरहेको छु। र त्यसरी नै हाम्रो सिन्डिकेटका सेक्रेटरीज्यू हुनुहुन्छ, उहाँहरू पनि यसो जानकारी तपाईँले पनि उहाँहरूकोबाट दिनुहुन्छ कि।
नमस्कार, म उदय प्रधान, डिएसपीएमएस सेक्रेटरी। र अहिले हाम्रो जानकारी प्रेसिडेन्टबाट पाइहाल्नुभयो। र अब बिहान स्टुडेन्ट चाहिँ अब बिहान हाम्रो 9 बजीसम्म त गइसकेको हुन्छ र दिउँसोको जति नै यात्रीवर्गलाई अब असुविधा हुन जान्छ, किनभने ड्राइभरहरू सबै नै अब जुलुसमा गएकोले गर्दा गाडी त कम्ती नै हुन्छ। त्यसमा चाहिँ हामी सम्पूर्ण सिन्डिकेटको तर्फबाट हामी उहाँहरूलाई जो पर्नुभएको असुविधाप्रति खेद प्रकट गर्दछौँ भन्दै यही समाप्त गर्दछौँ।
र तपाईँहरूले विशेष गरी हामीलाई जानकारी दिनुहोस्, भोलि तपाईँहरूको र्याली कति बजीदेखिको सुरु हुनेछ र कहाँदेखिको सुरु गरिनेछ?
र हाम्रो चाहिँ के छ भने डिएसपीएमएसको सुकिया पशुपति माने भन्ज्याङको हामी यहाँबाट चाहिँ 9 बजी चाहिँ तयारी हुनेछौँ। र जोरबङ्गलामा हामी जान्छौँ यसै 10 बजीभित्रमा, त्यहाँबाट चाहिँ शान्ति कायम जुलुस निकाल्ने, त्यहाँबाट चाहिँ चौरस्ता परिक्रमा चाहिँ गर्ने हाम्रो एसटिसी मार्फत नै जानकारी दिएको छ र त्यो आधारले हामी गर्नेछौँ।
भनेपछि जोरबंगलादेखिको तपाईँहरूको मेन रोड भएर नै जानुहुनेछ होइन त?
मेन रोड
र त्यसले गर्दाखेरि जामको चाहिँ धेरै है सम्भावना छ है त्यसमा ए।
जामको धेरै नै समस्या सम्भावना देखिन्छ। र स्टुडेन्टहरूलाई चाहिँ बिहानको पाखामा हामीले छुट दिएको छौँ र स्टुडेन्ट गाडीले चाहिँ बिहान गएर बेलुका चाहिँ स्टुडेन्टहरू चाहिँ ल्याइदिने।